Hello and welcome to another video. Singati hydro पावरको chart हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 375 को लेभलतिर टप लगाएको थियो। 375बाट यो लगातार डाउन आयो र डाउन आउँदाखेरि यसमा चाहिँ WXY गरेर कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। लगभग यसले 140 को लेभलमा वाई वेभ कम्प्लिट गर्यो र 140 को लेभलमा यसले बटम लगाइसकेपछि त्यसपछिको जुन यसको यो मुभ छ यो चाहिँ एकदमै इम्पल्सिभ खालको मुभ भएको हामीले देख्न सक्छौँ र 140 को लेभलबाट यो लगभग 330 को लेभलसम्म पुगेको थियो। यो 330 को लेभलमा यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो र जुन यो हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन छ यसको स्ट्रक्चर चाहिँ त्यति धेरै राम्रो खालको छैन, त्यस्तो क्लियर खालको स्ट्रक्चरमा चाहिँ सेकेन्ड वेभको करेक्सन आएको छैन। तर पनि यसमा चाहिँ हामीले फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने जेनरली सेकेन्ड वेभ भनेको चाहिँ 0.5 या त 0.618 को लेभलमा आएर कम्प्लिट हुने गर्छ। यसले अलरेडी यो 0.5 को लेभलमा आएर हिट गरिसकेको थियो र अहिले चाहिँ यो 0.5 को लेभलबाट बिस्तारो फर्केर माथिको लेभलतिर जाँदैछ र मेरो विचारमा चाहिँ लगभग यो 227 कै लेभलमा यसले यो सेकेन्ड वेभ कम्प्लिट गरिसकेको हुनसक्छ। यहाँनिर यसले ABC गरेर करेक्सन दिएको हुनसक्छ र जुन यो सी वेभ छ यो सी वेभ चाहिँ सर्टेस्ट खालको वेभ भएर यही लेभलमा पनि कम्प्लिट भएको हुनसक्छ। र यदि यो लेभलमा यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेको हो भने त्यसपछि अबको यसको मुभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि हुन्छ र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को टार्गेट हो। यो भनेको 530 को लेभल। अब यो वाला टार्गेट भनेको चाहिँ एउटा मिड टाइम फ्रेमको टार्गेट हो, यो एकदमै सर्ट टाइम फ्रेमको टार्गेट चाहिँ होइन। यो वाला लेभल पुग्नको लागि यसले केही समय लिन सक्छ र पहिलो कन्फर्मेसन भनेको चाहिँ जब यसले यो 290 को लेभललाई ब्रेक गरेर यसको माथि चाहिँ क्यान्डलहरू फर्म हुन्छ त्यसपछि हामीहरूले चाहिँ पहिलो कन्फर्मेसन पाउन सक्छौँ र सिङ्गटी हाइड्रो पावर चाहिँ थर्ड वेभको लागि चाहिँ जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले पनि हामीले यसको यहाँनिर स्ट्रक्चर हेर्ने हो भने यसले यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले पनि यसले माथिल्लै लेभलहरू होल्ड गरिरहेको छ। लामो समयदेखि यो लेभलमा यो साइडवेज खेलिरहेको थियो र अहिले पनि यसले एउटा राम्रो खालको मेजर लेभल चाहिँ होल्ड गरेको हामीले देख्न सक्छौँ। र यसमा चाहिँ हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने पनि लगभग यो चाहिँ 140 को लेभलबाट बढ्न सुरु गरेको थियो र अहिलेको हामीले टाइमसम्म चाहिँ अहिलेको यो लेभलसम्म हामीले भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने यसको म्याक्सिमम ट्रेड भएको लेभल भनेको चाहिँ लगभग यो 260 को लेभल हो। यो म्याक्सिमम यसको ट्रेड भएको भनेको चाहिँ 260 को लेभलमा थियो। अहिले पनि यही लेभलको माथि नै यहाँ क्यान्डलहरू फर्म भइरहेको छ र आउने दिनमा चाहिँ यसले यो 290 को लेभललाई ब्रेक गरिसकेपछि त्यसपछि यो अझै इम्पल्सिभली बढेर इजिली यो 530 को लेभलसम्म पुग्न सक्छ र 530 को लेभलमा चाहिँ यसको हायर डिग्रीको चाहिँ थर्ड वेभ चाहिँ कम्प्लिट हुने मैले देखेको छु। र त्यसपछि यो लेभलबाट यसले कस्तो खालको चाहिँ रियाक्सन देखाउँछ त्यसपछि फेरि हामीहरूले नेक्स्ट वेभ काउन्ट गरेर त्यसको टार्गेटहरू चाहिँ निकाल्न सक्छौँ। र ओभरअल अब हामीले यो सिङ्गटी हाइड्रो पावरको कुरा गर्ने हो भने ओभरअल मैले यसको चार्ट चाहिँ राम्रै खालको देखेको छु। किन भन्दाखेरि लगभग यसले यो अघिल्लो बुलबाट डाउन ट्रेन्ड सुरु गरिसकेपछि यसले WXY गरेर 140 को लेभलमा बटम लगाएको थियो र अहिले चाहिँ यसले 1-2 को सेटअप चाहिँ होल्ड गरिरहेको छ। त्यसैले यो 1-2 को सेटअप होल्ड भइसकेर जब त्यसपछिको एउटा मुभ आउँछ त्यो वाला मुभ चाहिँ एकदम पावरफुल खालको मुभ हुने गर्छ र थर्ड वेभ भनेको सबैभन्दा लङ्गेस्ट खालको वेभ पनि हुने गर्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।